स्वाद चुम्न पाइन्छ गोर्खा आए, प्रकृतिको स्वाद चुम्न पाइन्छ गोर्खा आए, इतिहासलाई चिन्दै जाँदा पाइन्छ नै न्याय, एकताको सूत्रधारा गर्ने वीर पुर्खा, विश्व सामु परिचित छ जिल्ला हाम्रो गोर्खा, विश्व सामु परिचित छ जिल्ला हाम्रो गोर्खा। धन्यवाद उद्घोषकज्यू, यस गरिमामय उत्सवका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं एक हातमा कापी र अर्को हातमा कलम लिएर हाम्रो प्रतिभालाई मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डल, यस गोर्खा महोत्सव 2075 आयोजना गर्ने आयोजक मण्डल र सफलताको माला पहिरिने आशाले मैदानमा उत्रिनुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं श्रोता र दर्शक महानुभावहरू, यस गोर्खा महोत्सव 2075 को अवसरमा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिता शीर्षक इतिहासलाई चिनाउन, वर्तमानलाई देखाउन गोर्खालीको साझा उत्सव गोर्खा महोत्सवमा पनि मैले यस सुनौलो अवसरमा मेरो विचारहरू पस्कने मौका पाउँदा आफूले आफूलाई गौरववान र भाग्यशाली ठानेकी छु। गोर्खाको चिनारी गोर्खा महोत्सव गोर्खाको गौरव हो। इतिहासलाई चिनाउन, वर्तमानलाई देखाउन गोर्खालीको साझा उत्सव गोर्खा महोत्सव भन्ने नाराका साथ दशौं गोर्खा महोत्सव गोर्खा उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको छ। आयोजक मण्डललाई धन्यवाद टक्राउँदै अब म आफ्नो विषयवस्तुको परिचय खण्डबाट लम्कने अनुमति चाहन्छु। इतिहास भनेको बितेको कालमा घटेका घटनाहरूको विवरण हो। इतिहास हाम्रो बाजे बराजुले गर्नुभएका उल्लेखनीय कामहरूको अभिलेख हो। इतिहास हाम्रो पुर्खाहरूको रगत र पसिनाको दस्तावेज हो भने वर्तमान त्यो हो जसले भइरहेको काम, देखिरहेको अवस्था र परिस्थितिलाई जनाउँछ। वर्तमान त्यो हो जसले भूत कस्तो थियो र भविष्यलाई कस्तो बनाउने भन्ने विषयमा निर्धारण गर्न सक्छ। गोर्खा जिल्ला धार्मिक, सांस्कृतिक, राजनैतिक एवं आर्थिक रूपबाट महत्त्व बोकेको आधुनिक गोर्खाको उद्गम स्थल हो। यस गोर्खा जिल्लाले हिमालको सेतो फेटा र पहाडको हरियो भोटो पहिरेर बसेको प्राकृतिक छटाबाट सुसूचित क्षेत्र हो। यस जिल्लाको उत्तरतर्फ हिम श्रृङ्खलाले पर्खाल लगाई स्वयं प्रकृति नै यस जिल्लाको रक्षामा खटिएकी छन्। जब सूर्यका सुनौलो र सुकोमल किरणहरू गणेश, मनासुलु र बुद्ध हिमाललाई स्पर्श गर्दछ, तब मेरो गोर्खा जिल्लामा उज्यालो पोखिन्छ र ती किरणहरू हिमालबाट बिदा भएसँगै मेरो जिल्लामा अँधेरो पोतिन्छ। यसरी शब्दमा वर्णन गर्न ठुल्ठुला विद्वानलाई मुस्किल पर्ने मेरो गोर्खा जिल्लाको धार्मिक, सांस्कृतिक एवं राजनीतिक र पर्यटक प्रबन्ध गर्ने हेतुले यस गोर्खा महोत्सव 2075 आयोजना गरिएको छ। इतिहासको पानालाई पल्टाएर हेर्दा इतिहासमा द्रव्य शाहले लिलीकोटको विजय प्राप्त गरेसँगै आधुनिक गोर्खाको सुरुवात भएको थियो। इतिहासमा 2200 र 2400 साना साना टुक्रे राज्यहरूलाई एकताको सूत्रमा बाँध्न सफल वीर, साहसी र दूरदर्शी राजा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह यसै गोर्खा जिल्लामा जन्मिएका हुन्, जसले नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका बाँध्न सफल भएको छ। आज उनलाई हरेक नेपालवासीले चिन्छ र हरेक इतिहासको पाना उनकै नामबाट प्रगटाउन चाहन्छ। इतिहासमा भीमसेन थापाको गाथाभित्र गोर्खालीको वीरता चम्केको छ भने नेपाल एकीकरणको समयमा गोर्खावासीहरूको सहभागिताले गोर्खालीको वीरता, शूरता, बहादुरी र क्रान्तिकारितालाई सङ्केत गर्दछ। न्यायप्रेमी राजा रामशाहले भन्ने गर्थे कि सभाध्यक्ष महोदय, विद्या हराए काशी जानु, न्याय नपाए गोर्खा जानु। Go to the Kashi for the learning and go to the Gorkha for the justice. यसरी रामशाह र पृथ्वीनारायण शाहका दिव्य उपदेशबाट सिन्चिएको यस भूमि आफैमा पनि एक महत्त्वपूर्ण स्थल हो। विश्वमा भौगोलिक रूपबाट विकटता प्राप्त गरे तापनि विश्वमा सफलताको, वीरताको, सफलताको झन्डाहरू फरफराउन सफल भएका र विश्वले समेत भिसी भिक्टोरिया क्रस जस्ता सम्मानित पदबाट सम्मान हुन सफल भएका गजे घले र भानुभक्त गुरुङ यसै गोर्खा जिल्लाका दुई सन्तान हुन्। विश्वमा सारा नेपालीलाई वीर गोर्खाली भनेर चिनाउने सौभाग्य पाएको यस गोर्खा जिल्ला राष्ट्रिय एकताको श्री गणेश गर्ने ठाउँको रूपमा स्थापित छ। सङ्घीय संरचना अनुसार प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा अवस्थित यस गोर्खा जिल्लाले नेपालको कुल भूभागको 2.45% जमिन ओगटेको छ। पूर्वमा धादिङ, पश्चिममा तनहुँ, लमजुङ र मनाङ एवं उत्तरमा तिब्बत र दक्षिणमा चितवन रहेको यस गोर्खा जिल्लाको कुल क्षेत्रफल 3610 वर्ग किलोमिटर रहेको छ। 2 गाउँ नगरपालिका, 9 गाउँपालिका र 94 वटा वडा रहेको यस गोर्खा जिल्लाको भौगोलिक दृष्टिकोणलाई निहाल्दा माथिल्लो भेग हिमाली क्षेत्र, मध्य भेग पहाडी र तल्लो भेग तराईको जस्तो उर्वरयुक्त भूमि लिएर बसेको छ। यस गोर्खा जिल्लामा जल, जमिन र जङ्गल तिनैवटा क्षेत्रबाट भरिपूर्ण छ भने यस गोर्खा जिल्लामा 2068 सालको जनगणना अनुसार 2,71,071 जना बसोबास गर्दै आएका छन्। ती जनसङ्ख्याभित्र न्यायको क्षेत्रमा कलम चलाउने, बिरामीको घाउमा मलम लगाउने र शिक्षाको न्यानो घाम छर्नेदेखि लिएर दिनरात ज्याला मजदुरी गर्ने र खेतबारीमा पसिना छिचेर हराभरा बनाउने जनशक्ति यहाँ बसोबास गर्दछ। सडकदेखि सांसदसम्म, यात्रादेखि पत्रसम्म हैसियत भएका निम्न कोटीबाट उच्च पदस्थ हासिल गरेको व्यक्तिहरूको मुहार यहाँ झल्किएको पाइन्छ। यस्तो भौगोलिक स्वरूप लिएको गोर्खा जिल्लामा उपल्लो कोट, तल्लो कोट र लिलीकोट जस्तै र कुन्दुङटार, पालुङटार र छिपेटार जस्ता थुप्रै प्रसिद्ध टारहरू यहाँ रहेका छन् भने यस्तो भौगोलिक स्वरूप लिएको गोर्खा जिल्लामा गोर्खा जिल्लाको पर्यटन प्रबन्ध गर्न र पर्यटनलाई विकास गर्नका लागि गोर्खा मनोकामना, गोरखकाली दरबार र गोर्खा दरबार एवं गोर्खा सङ्ग्रहालय त कोसे ढुङ्गाको रूपमा साबित भएका छन्। यस्तो भौगोलिक अवस्थालाई विकास गर्नका लागि यहाँ भएका गोर्खा दरबार नजिकै भएको राजा न्यायप्रेमी राजा रामशाहको शालिगले न्यायको चौतारोलाई सङ्केत गर्दछ भने राष्ट्रिय एकताको समयमा र नेपालको इतिहासमा महत्त्वपूर्ण भूमिका बाँध्न सफल भएका विभूतिहरूलाई जन्माउने यस गोर्खा जिल्ला राष्ट्रिय हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण भूमि हो भने सभाध्यक्ष महोदय, भौगोलिक एवं सांस्कृतिक रूपबाट महत्त्व रहेको यस गोर्खा जिल्लामा 55,656 हेक्टर जमिन कृषि योग्य, कृषिका भूमिको लागि योग्य छ भने यहाँ दरौदी नदीमा राफ्टिङको प्रचुर सम्भावना देखिन्छ र यहाँ भएको बन्जी जम्पिङ र प्याराग्लाइडिङ जस्ता साहसिक खेलहरू खेल्नका लागि उपयुक्त वातावरण बनेको छ। यस गोर्खा जिल्लामा विभिन्न क्षेत्रमा भ्यू पोइन्ट तयार गरेर पर्यटकहरूका लागि आकर्षण गर्न सक्ने क्षेत्र छ र पदयात्रा गरेर गोर्खा जिल्लाको प्राकृतिक अवस्थालाई बुझ्न चाहने पर्यटकहरूका लागि यहाँ उपयुक्त वातावरण छ। विगतको समयमा गोरखकाली रबर उद्योग समेत सञ्चालन हुन सफल भएको यस गोर्खा जिल्लामा आज बुढीगण्डकी जलविद्युत आयोजना सञ्चालनमा हुन आएको छ, जसले 1200 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता बोकेको छ र यसले नेपालको प्रत्येक अँधेरो कुनालाई उज्यालोमा परिणत गर्न सक्ने सम्भावना छ। यस्तो शान बोकेको गोर्खा जिल्लालाई भौगोलिक एवं सांस्कृतिक, राजनीतिक र आर्थिक रूपबाट महत्त्व दिलाउनका लागि गोर्खा महोत्सव 2075 आयोजना गरिएको छ। विगतको 10 वर्षदेखि गोर्खा उद्योग वाणिज्य सङ्घद्वारा गोर्खा महोत्सवको आयोजना हुँदै आएको छ, जसमा 50,000 भन्दा बढी व्यक्तिहरूको सहभागिता देखिन्छ। यस गोर्खा महोत्सवले म्यान अफ the Gorkha दौड, नगरपालिका र गाउँपालिका स्तरीय खेलकुद एवं पर्यटन विकास र थुप्रै कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने घरेलु उद्योगबाट उत्पादित सामग्रीहरूको बिक्री वितरण गर्दै आएको छ। अन्त्यमा म के भन्न चाहन्छु भने सभाध्यक्ष महोदय, हाम्रो गोर्खा जिल्लाको माटोले हामीलाई गर्वदेखि नै योद्धा र बहादुर बनाएको छ भने परिवेशले हामीलाई सङ्घर्षशील बनाएको छ। यस गोर्खा महोत्सव, दशौं गोर्खा महोत्सवको अन्तर प्रदेश स्तरीय कृषि पर्यटन तथा व्यापार मेला 2075को सफलताको कामना गर्दै म विपुना गान्धारी यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खावासी।
नमस्कार, म रक्षा श्रेष्ठ। राम्रो राम्रो भिडियोको लागि सब्स्क्राइब गर्नुहोला। Thank you.